गुफा जान लागिरहेको छौँ हामी। यति धेरै हाम्रो यो भारीहरू सबै रेडी भइसक्यो। सो गाइज, हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ मौदिनबाट। सो गाइज धन्यवाद। हाम्रो चाहिँ गुफाको यात्रा सुरु भइसकेको छ। यहाँ अगाडि देख्न सक्नुहुन्छ हामी जम्मा 7जना छौँ।
आन्टी त्यहाँ हेर्नु त, त्यो ज्याकेटको पोका छ कि एउटा, यिनीहरूले ल्याएन के हो?
हामी यति होइन, यति। यात्रा सुरु भएसँगै यहाँ माथि चाहिँ हाम्रो भारी मिलाउन पनि सुरु भइसकेको छ होइन। अनि मेरो चाहिँ चस्मा छुटेछ, अघि फेरि घरमा गएर चस्मा लिएर आएको। हामी चाहिँ यहाँदेखि हाम्रो यात्रा सुरु भएको, तर हामी यो माथि यहाँनिर यो जहाँ घाम लागेको छ नि यता यो डाँडामा पुग्नुपर्ने। यहाँ मौदिनबाट लगभग हामीलाई चाहिँ धेरै लाग्न सक्छ, तर पनि हामी ननस्टप हिँडेर आजको हाम्रो यात्रा यस्तै हुन्छ अरे। गाइस, हामी चाहिँ हिँडेसँगै घाम पनि लागेको छ। ह्याप्पी दसैँ भनौँ न त। सो गाइस, अहिले चाहिँ हामी फाबिङको यो रानी बन्ने भन्ने ठाउँमा आइसकेको छौँ र हाम्रो मान्छे हाम्रो दिदीहरू चाहिँ यता माथि आउँदै हुन्छ, दिदी दाईहरू चाहिँ होइन। सो गाइस, हामी चाहिँ यहाँ खोलामा आइसकेको छौँ, देख्न सक्नुहुन्छ यता हालत। यहाँ पछाडि यस्तो दामी झरनाहरू छ। यहाँनिर हाम्रो दिदीको हालत यस्तो छ होइन। अब एकछिनमा भेटौँ के हुन्छ। ट्रेकिङ जाने अरे गाइस, त्यो पनि गुफा घरदेखि 8 घन्टाको बाटो हिँडेर। तर हामी चाहिँ हार चाहिँ मान्नेवाला छैनौँ होइन। यत्रो भारी बोकेर भए पनि हामी 8 घन्टाको बाटो हिँडेर जान्छौँ, त्यही पनि गुफा पोखरी होइन। हामी चाहिँ अहिले फाबिङमा आइसकेको छौँ। हामी यो डाँडाको मान्छे होइन, यहाँ अहिले फाबिङमा आएको छौँ। अनि अब हामी गुफा पुरा चैनपुर नगरपालिका डुल्न आँटेको छौँ, हेर्दै जानुहोस्। हामी चाहिँ होइन के अरे फाबिङमा नै कटेर अहिले नुनढाकीमा प्रवेश गरिसकेको छौँ। हाम्रो जनताहरू केही दुई शब्द राखिदिनुहोस्
एकदमै गाह्रो भइरहेछ
सरिनालाई। म चाहिँ एक बोतल यहाँनिर म पोर्चुगलको फ्यान हो, तर पनि यहाँ मियामीको जस्तो बोतल बोकेर हिँड्नु परेको छ, इन्टर मियामीको जस्तो होइन। अनि आज चाहिँ हामी गुफा गएको कतिचोटि भन्नु, मेरो चाहिँ यत्रो भारी छ होइन, यत्रो भारी छ। तर अहिले भर्खर मेरो ब्याग पनि चुट्यो। तर आज चाहिँ घाम चाहिँ लागेको छैन, कस्तो हुस्से यस्तो कुहिरो कुहिरो लागिरहेछ। हामी यता माथिको डाँडा कटेर पुग्नुपर्ने। अनि यता हाम्रो अर्को ग्याङहरू पनि आउँदै हुन्छ। अनि हेर्नुहोस् आजको हाम्रो ब्लग कस्तो हुन्छ, हाम्रो यात्रा अन्तिमसम्म हेरेर साथ दिनुहोस्। गाइस, मेरो खुट्टामा यत्रो धेरै जुक्का होइन, आम्मामामा यत्रो ढाड रहेछ यी अबुई जुक्का। गाइस, जुक्का यहाँनिर यत्रो ठुलो।
हामी त बिहिबार
यहाँ हाम्रो सबैजना भेला भइसकेको छ अहिले। यो हल्ला बाटो कसैलाई थाहा छैन, तर ए एलिसालाई थाहा छ अरे। हामीलाई चाहिँ बाटो थाहा नभइकन अन्धाधुन्दामा हिँडेको होइन आज। गाइस, हाम्रो खुट्टा याङसिजुङको पुलमा आइसकेको छौँ। लडेर मेरो हात पनि यत्रो काटेको छ, तर देख्दैन होइन। गाइस, म चाहिँ पुलमा आइसकेको छु होइन। मेरो दिदीहरू चाहिँ यहाँ पछाडि आउँदैछ। अनि यहाँको खोला चाहिँ यत्रो ठुलो छ। मलाई चाहिँ भिडियो बनाउनु भनेर पठाएको थियो, तर म चाहिँ हिँडेर ओह्र आइसकेँ। सो गाइस, म चाहिँ यहाँ आइसकेको छु। मेरो हात चाहिँ यत्रो काटेको छैन, मेरो खुट्टामा खुन पनि यत्रो धेरै छ। यहाँनिरको खोला चाहिँ यस्तो छ। हामी चाहिँ यो रानी भिर तरेर यो भिर कटेर जानु। सो गाइस, फाइनली हामी चाहिँ कान्छी भिरको डाँडा आइसकेको छौँ होइन। यत्रो खोला टरेर सरिनाको हालत सरू, पसिना यत्रो धेरै छ, हात पनि यहाँनिर यत्रो काट्यो। यहाँ गोर्खालीको रगत, वीर गोर्खालीको रगत होइन, बोतल। मेरो पसिना यहाँनिर देख्न सक्नुहुन्छ यत्रो धेरै होइन पसिना। हामी चाहिँ अब यहाँनिर कान्छी भिरको बाटो हिँड्दैछौँ। यो याङसिजुङ के कहाँ अरे, यहाँदेखि 2-3 3-4 घन्टा लाग्छ चाहिँ हामीलाई गुफा पुग्नु। अनि भोक पनि लागिसक्यो हामीलाई चाहिँ। यहाँनिर यत्रो धेरै खानेकुरा छ, त्यो खानेकुरा चाहिँ हामी अब माथि पुगेर खान्छौँ। अनि हेर्दै जानुहोस् चौतारामा बसेर हाम्रो के हुन्छ। सो गाइस, हामी चाहिँ यहाँ चौतारा पनि आइसकेको छौँ होइन। अनि यो भिर कटेर अनि यहाँ परको भिर पुग्नु पर्ने अरे क्या। हामी चाहिँ अझै यो बाटो एक राउन्ड हानेर अनि यहाँ पल्लोपट्टिको डाँडा देखिरहेछ नि, त्यो डाँडामा पुग्नु पर्ने अरे। हाम्रै ग्याङहरू चाहिँ यहाँ आउँदैछ यति धेरै होइन। यत्रो धेरै भरिया बनाएको छ भारी बोकेर, गर्मी भइसक्यो। स्वागत छ सबैजनालाई। हाम्रो चाहिँ पानी पनि सकिसक्यो, पानी पनि छैन, खाली बोतल मात्रै छ। अब यत्रो पसिना आइसक्यो होइन, यत्रो धेरै पसिना, पानी पनि छैन अनि गर्मी भइसक्यो गाइस। यस्तो मान्छे गुफा पुगेर आउने अरे।
किन मोबाइल
कान्छी भिरको अर्को चौतारा, गर्मी यत्रो कुदेर आएको हामी। हामी चाहिँ एउटा बस्तीमा आइसकेको छौँ होइन। यता माथि यत्रो घर हाम्रो। हामी चाहिँ यो परको डाँडादेखि घुमेर आएको अनि परको डाँडादेखि घुमेर आएको अनि अहिले यतानिरको यो डाँडामा आएको छौँ। यहाँनिर एउटा पुरै गाउँ रहेछ क्या, याङसीजुङ कि खोइ के भन्ने ठाउँ।
एकचोटि सोधौँ न।
हामी चाहिँ पसलमा आइसकेका छौँ। मान्छेहरू यसरी ढलेको छ यता यस्तो यस्तो यस्तो। हामी चाहिँ खाजा खाइसकेर उकालो लागिसकेको छौँ। माउन्टेन ड्यू खाएर उकालो चढ्दैछौँ। यी माउन्टेन ड्यू डरको अगाडि जित्छ। वाह, सरूको टाउकोमा पानी छ। यी हाम्रो हिँड्न नसक्ने ग्याङहरू, तर म चाहिँ हिँड्न सक्ने अलिक पऱ्यो कि कुद्दै पनि जान सक्छु। अरे क्या, हामी चाहिँ तलनिर खाजा खाएर सिङरिङ स्कुलतर्फ लागिसकेको छौँ। हामी यस्तो दामी डाँडामा आइसकेको छौँ। यहाँ पर यो चितलाङ नुनढाकी, यहाँ पर बाघा, हामी यति पर देखाएको क्या। अनि त्यसपछि अब आधी घन्टाको बाटो हिँडेर सिङरिङ स्कुल, त्यहाँदेखि 4 घन्टाको बाटो हिँडेर त्यसपछि फेरि गुफा अनि त्यहाँदेखि चाहिँ हामी आनन्द 3-4 बजीसम्म हामीहरू त्यहाँ माथि पुग्छौँ। अनि आजको भ्लग के कस्तो हुन्छ हेर्दै जानुहोस्। हामी चाहिँ यो तलको खोलाबाट कटेर आएको, यो परको जङ्गल घारीबाट होइन, यस्तो डाँडा काँडा हरियो वन नेपालको धन भन्दै हामी चाहिँ हाम्रो गुफासम्मको यात्रामा लम्किसकेका छौँ। अनि मेरो चाहिँ होइन अघि लडेर यहाँनिर ठोकेर यत्रो हात काटेको छ, अनि जुक्काले टोकेर यहाँ खुट्टा चप्पलै लगाएर आएको थियौँ आज हामीले। जुत्ता यत्रो बाटोमा जुत्ता लगायो भने त मर्नुहुन्छ नि यहाँ त हिँड्न नसक्ने। त्यही मान्छे धेरै ट्रेकिङ जाने, यता गुफा घुम्नु जाने भनेर चाहिँ त्यही मान्छे हिँड्न नसकेर बर्बाद छ। तर म चाहिँ हिँड्न सक्छु। यो परको गाउँ चाहिँ एङ्सिजुङ गाउँ हो होइन गाइज, एङ्सिजुङ अरे। अनि यता पर नुनढाकी यताउता सबै गाउँ। अनि यहाँ तल देख्नु आम्पो यत्रो भिरको बाटो हिँडेर आएको हामी यहाँ तलबाट डाँडामा आइसक्यौँ। यहाँ पर यत्रो भिरबाट हिँडेर आएको अघि हामी, यत्रो धेरै भिरबाट हिँडेर आएको, यहाँ पसिनै पसिना भएको छ। यस्तो डाँडामा छौँ हामी। यहाँदेखि यहाँ यतादेखि चाहिँ पानी आउनु थालिसक्यो, यहीँ माथि पुग्नुपर्ने हामी, त्यो डाँडादेखि आइपुग्नु पर्ने, पुग्नुपर्ने। अनि त्यसपछि यहाँनिर सबैजना गफ गरेर बसिरहेछ नि डाँडामा। गर्मी भयो, यस्तो दामी छ। गाइज, यहाँनिर चाहिँ च्यान छ होइन, दुई एउटा दुईवटा तिनवटा चारवटा टन्नै च्यान रहेछ। अनि हामी एकछिन थकाइ मारेको। हामी चाहिँ यता गुफादेखि अब यहाँदेखि पुग्न चाहिँ अझै 1 घन्टा लाग्छ अरे। अनि हामी चाहिँ यहाँ माथि डाँडामा आएको छौँ, सबैजना गलेर बसिरहेछौँ। यति धेरै यो बाजेलाई गफ गर्ने एउटा साथी भेटाएको छौँ। अनि यहाँनिर चाहिँ यस्तो धुमिरहेछ होइन, गलेर गलेर हामी चाहिँ बल्ल बस्दा बस्दा बस्दै आइपुगेको, यस्तो धुमिरहेछ यहाँनिर। अनि अझै हामी चाहिँ 1 घन्टा हिँड्नुपर्ने, अझै 1 घन्टा पछि हामी गुफा पुग्छौँ। अनि गुफा पुगेपछि हेर्नुहोस्, हामी चाहिँ यहाँ खाना खान बसिसकेका छौँ।
अरे त्यो
चक्लेट पनि छ हामीसँग, ब्रान्डेडवाला विदेशी चक्लेटहरू सबैजना।
म त खाइदिन्छु।
कुरकुरे को खाने
म खाने।
अहिले भरे खानुपर्छ।
हामी यहाँ खाना खान बसेको छौँ, तर यहाँनिर यस्तो धुमिरहेछ।
नाटकै हो ज्वाइँ जस्तो।
गाइज, गुफाको बिहान बिहानैको वेदर यस्तो छ, यस्तो यस्तो, आम्मामामा के हो यस्तो, बिहानै पानी परेर आम्मा दर पानी परिरहेछ। बिहानै आएको हिजो यस्तो हुन्छ। घुम्न आएको, अझ हामी घुम्न नआएको बेला चाहिँ 4-4 दिन घाम लागेको, तर आज चाहिँ कत्रो पानी परिरहेछ क्या यहाँ गुफामा, के हो यस्तो। पोखरीमा आइसक्यौँ फाइनल्ली।
चुचुना देखाएर।
गुफाको पोखरी यहाँ छ गुफा, गुफा यहाँ छ पोखरी, यस्तो दामीसँगले
खोइ मेरो भिडियो बनाइदिए एउटा पानी छिरो त
हामी यहाँ कक्रिरहेको छौँ।
जनता जान्न चाहन्छ। सो गाइज हामी अहिले डाँडामा आइसकेको छौँ होइन।
उता जा, भिडियो बनाउँदैन।
यो हिजो हामी बसेको घर चाहिँ ऊ परको हो होइन। अनि यता पोखरीको भ्यूहरू यस्तो दामी छ। आम्मामा हामी यस्तो दामी ठाउँमा घुम्न आइसकेको छौँ। यता हाम्रो ग्याङहरू। सो गाइज हामीले फाइनल्ली गुफाको पोखरीतिर फोटोसोटो खिचेर खाजा खान लागिसकेको छौँ। हावाले मेरो कपाल यस्तो धुमिरहेको छ। यता पोखरीको भ्यू, पोखरीको यता भ्यू देख्न सक्नुहुन्छ, यस्तो दामी छ होइन। अनि हामी चाहिँ यता तलको घरमा खाजा खान जाँदैछौँ हाम्रो ग्रुपहरू। अनि आजको दिन चाहिँ लास्टै जाडो जाडो छ। यता माथिदेखि चाहिँ घाम आउँदैछ, तर यता चाहिँ धुमिरहेको छ। तर दिउँसो घाम लाग्यो हामी हल्का फोटोसुट गर्न सक्छौँ। अब हेर्दै जानुहोस् के हुन्छ। So guys finally we are in गुफा पोखरी अरे क्या।
मेरो बनाइदियो।
यहाँ देख्न सक्नुहुन्छ पोखरी,
कस्तो दामी भयो बादल।
पोखरीको हालत।
अब
यता हाम्रो
Yes, say hi.
चिर्नालु
Say hi, I'm beautiful.
पोखरीको जलपरी चाहिँ यहाँ बाहिर निक्लिसक्नु भएको छ।
एउटा के भन्छु भने
हामी चाहिँ अब फेरि यहाँ पोखरीमा घुमेर यता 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 पोखरीमा फोटोसोटो खिचेर होइन यताको अर्को डाँडामा जाँदैछौँ।
ए हाई, I'm beautiful गर्दैछु, के भनेको त्यसले?
यो रेलिङ कटेर हामी जानु पर्यो। यो काले मान्छेको भिडियो बनाइदिनु पर्ने अरे यो पोखरीमा कालेको।
भिडियो पनि हाल्छ होला, बिल्लै बनाइदिनु।
सो गाइज आजको वेदर देख्न सक्नुहुन्छ, यस्तो दामी भएको छ यहाँको। हामी आएर पनि हुनसक्छ। हामी चाहिँ डाँडा चेन्ज गरेर अर्को डाँडामा आइसक्यौँ केटाकेटीहरू। हामी चाहिँ अब फोटोसोटो खिचिसकेर गुफामा घुमिसकेर अब घर फर्किन लागेको। गाइज यस्तो घाम लाग्न आँटिरहेको छ। यहाँ माथि कञ्चनजङ्घा हिमाल देखिएको छ। यता मेरो फ्यानहरू कराएको कराइ हुनुहुन्छ। गाइस यहाँ माथि कञ्चनजङ्घा हिमाल देखिरहेको छ, उता यता गुड त्यहाँ यहाँ यता पोखरी छ कहाँ, उहाँ उहाँ यहाँ मेरो पछाडि चाहिँ पोखरी छ, मेरो यता फ्यानहरू। अनि आज चाहिँ हामी गुफा घुमेर हिजो 10 घन्टाको यात्रापछि हामी यस्तो दामी ठाउँमा आएको थियौँ। तर अब हामी हाम्रो घर पुग्नुपर्छ किनकि आज फुलपाती त्यहाँ घर गएर हामी चाहिँ आजको भ्लग यस्तै हुँदैछ गाइज, हेर्दै जानु होला। गाइज हामी चाहिँ यहाँ पल्लो डाँडाबाट फोटो खिचेर अब ऊ परको डाँडा जाँदैछौँ फोटो खिच्नको लागि। हाम्रो दिदीहरू पनि आउँदैछ पछाडि होइन। हामी चाहिँ यताको डाँडा यसमा फोटो सबै खिचिसक्यौँ। अनि घाम पनि आउँदैछ हल्का हल्का। अनि यता यो खसीहरू राखेको ठाउँ रहेछ चराउँदै गरेको। यताको दामी डाँडा रहेछ। अनि त्यो डाँडामा फोटो खिच्न जाँदैछौँ। अनि त्यो डाँडा पुगेर म देखाउँछु गाइस कस्तो छ यहाँको डाँडा। हामी चाहिँ यो बाटो हिँड्दैछौँ, यहाँनिर यस्तो खतरा। यहाँको वेदर देख्न सक्नुहुन्छ आजको यस्तो दामी छ। हिजो चाहिँ सबै धुमिरहेको छ। यता पारी पारी डाँडा आम्मा सबै देख्छ क्या। यहाँ पर चैनपुर, यता माथि कञ्चनजङ्घा हिमाल, ताप्लेजुङ सबै देखिरहेछ। अनि हामी पनि छौँ आज। हामी यस्तो दामी दामी मान्छे आएर घाम लागेको होला होइन। आजको वेदर हाम्रो दाइ यता चाटे दाइ क्या यी हाम्रो ग्याङहरू चाहिँ यता। सो गाइस हामी चाहिँ यो माथिको डाँडाबाट, यो मान्छेहरू उभिएको डाँडाबाट यताको डाँडामा आइसक्यौँ मैले। यहाँनिर चाहिँ यत्रो धेरै खसीहरू चरिरहेको छ होइन। अनि यताको भ्यू चाहिँ यस्तो दामी छ क्या आजको। आमामामा यस्तो दामी, यस्तो दामी खतरा उग्रिरहेको छ। मेरो पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। गुफामा 10 घन्टाको हिँडाइपछि हामीले यस्तो दामी गन्तव्य प्राप्त गरेको छौँ। यता तल आम्बो कस्तो दामी रहेछ गाइस, यहाँ तल यो पोखरीहरू। सो गाइस हामी चाहिँ यहाँ आउने बित्तिकै घाम पनि लाग्यो यस्तो खतरासँगले। आमामामा घाम, आँखा पनि यस्तो भइसक्यो अरे क्या। यता दामी कुहिरो छ, एकचोटि ड्याममा सुत्नु पर्ने हुन्छ यहाँनिर चाहिँ। आहा गाइस यस्तो दामी छ यो ठाउँ गुफा पोखरी, तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ। आम्मामा यस्तो दामी वेदर, घाम पनि लागेको छ त्यस्तो खतरा, यस्तो दामी घाम लागेको छ क्या यहाँनिर। दामी ठाउँमा आएर ड्याममा पल्टिसकेँ। अनि यहाँ माथि घामहरू देख्न सक्नुहुन्छ, यस्तो दामी छ।
यहाँबाट जाउँ घर, रोटी रोड रहेछ
हाम्रो दाइ यी यहाँनिर कराउँदैछ होइन। अनि यता माथि छ हाम्रो दिदीहरू।
यहाँबाट, रोटी रोड रहेछ, घर जाउँ।
अनि हामी चाहिँ आज हिजो आएको थियौँ, अब आज फुलपाती हो नि त, त्यही भएर आज चाहिँ हामी घर फर्किनुपर्छ। त्यही भएर हामी चाहिँ जान्छौँ आज घर। अनि त्यही भएर हेर्दै जानुहोस्। सो गाइस हामी चाहिँ यो डाँडामा पनि फोटो खिचिसकेर फर्किसक्यौँ होइन। यताको डाँडामा पुग्नुपर्ने, त्यहाँदेखि अर्को डाँडामा फेरि फोटो खिच्न जाने। हामी दुईजना मात्र आएको थियौँ यहाँनिर चाहिँ फोटो खिच्न। लास्टै गर्मी भयो, कुहिरो पनि हट्दै आउँदैछ। यस्तो दामी छ क्या गाइस यहाँको डाँडा डाँडा काँडा। हामी 9 दिनबाट 10 घन्टा हिँडेर गुफा पोखरी आइपुगेको।
अब फेरि त्यति नै बाटो हिँडेर घर पुग्नुपर्ने। गाइस, हाम्रो सबै डाँडा भ्याइसकेर लाग्यौँ अर्को डाँडातिर। हाम्रो ग्याङहरू चाहिँ यता बसिराख्नु भएको छ। अब हामी चाहिँ सुतेको फोटो खिच्न आँटेको छौँ अरे। सो गाइस, हामी चाहिँ फोटोसोटो सुट गरेर आइसक्यौँ हाम्रो रुममा होइन। अन्धकार छ यहाँदेखि चाहिँ। अब चाहिँ हामी एकछिन फोन चार्जमा हाल्नुपर्छ, चार्ज सक्यो होइन। अनि हामी जान्छौँ अब 1-2 मिनटपछि। अनि हेर्नुहोस् बाटोको भिडियो के हुन्छ। सो गाइस, हामी चाहिँ गुफाको यात्रापछि सबैजना आफ्नो घरतिर लाग्यौँ। अब फेरि 4-5 वर्षपछि आउला। Bye bye. मुखमा छुर्पी हालेर हाम्रो ग्रुप चाहिँ लट्ठी टेक्दै लागिसकेको छ। यस्तो जाडोमा यति एउटा मात्र उयो लगाएर हिँड्ने मान्छे सरिना हो होइन।
मै।
यहाँ हुनुहुन्छ हाम्रो चाहिँ मत्रो ओढेर हिँड्ने मान्छे। हामी चाहिँ अब फेरि 10 घन्टाको बाटो हिँडेर माउदिन पुग्नुपर्ने हुन्छ गाइज। अनि अब हेर्दै जानुहोस् हाम्रो आजको ऋण, हाम्रो बिजोकहरू, जुक्का कति लाग्छ घारीमा। Bye bye. त्यहाँबाट खोला पुलमा आइसकेको छौँ। यता देख्न सक्नुहुन्छ घाम होइन। अनि त्यसपछि हामी अझै 2 घन्टा पुगे हिँडेर घर पुग्छौँ। यता हाम्रो ग्याङहरू लट्ठी टेकेर यस्तो यस्तो हिँड्नुपर्छ। यता यहाँबाट खोला पुल, यता खोला यता छ। यहाँदेखि चाहिँ अब हामी माथि चैनपुर नगरपालिकादेखि मादी नगरपालिका पुग्न आँट्यौँ। मादी नगरपालिका पछि पुगेपछि हेर्नुहोस् हाम्रो आजको भ्लग। कुरो घारीको बाटो हिँडेर, ए तितेपाती घारीको बाटो हिँडेर हामी चाहिँ मादी नगरपालिकातिर लाग्यौँ, चैनपुर नगरपालिकालाई बिदाई गर्दै होइन। अनि अब हामी चाहिँ 2 घन्टामा पुग्छौँ घर। सो गाइस, हामी चाहिँ सोमबारेको डाँडामा घरमा आइपुगिसकेको छौँ। हिजोबाट हामी बिहान भ्लग स्टार्ट गरेको, राति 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 सबैले
2 दिनको ट्रेकिङ।
2 दिनको ट्रेकिङ पछि सबै मान्छेहरूको रातिको हालत यस्तो पसिनै पसिना भएर यस्तो दामी।
होइन, पर कहाँ।
गाइस, यहाँ माथि जुन आम्मामा यस्तो दामी जुन देखिरहेछ। सो गाइस, हाम्रो चाहिँ आजको भ्लग यस्तै भयो, हाम्रो ट्रेकिङ यस्तै भयो होइन। अनि यहाँ अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। Don't forget like, comment, share and subscribe भन्दै हाम्रो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छौँ। हाम्रो सोमबारे डाँडामा आएर बाई बाई।